मैले कमेन्ट पनि देखाएको थिएँ तपाईँहरूको ठ्याक्क। अनि एकछिन यहाँ माइजूसँग मामासँग टिकटक बनायौँ, आयो सङ्क्रान्ति भन्दै होइन बेबी?
आयो सङ्क्रान्ति, छायो सङ्क्रान्ति।
अल्छी सुतेपछि अनि 2 मिनट तिम्रो उठ, सुतेपछि तिम्रो कान। Welcome channel, thank you so much for coming back. अनि आज माघे सङ्क्रान्ति, सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना। अब आफ्नो त ड्युटीमा छु, सो ड्युटीमा भएपछि अब माघे सङ्क्रान्ति न दसैँ गयो सबै। तपाईँहरू चाहिँ मजाले मजाले घिउ चाकु खानुभयो होला अनि मिठो मिठो खाँदै परिवारसँग रमाइलो गरेर बस्नुभयो होला भन्ने म आशा गर्दछु। अनि सधैँ भने जस्तो नयाँ दिन नयाँ सुरुवात। अनि मनले त के मान्थ्यो, निस्किहालेँ एकैछिन खाना खाने ब्रेकमा चाहिँ कुदेर आएँ यहाँ। स्मित पनि यतै आएको छ, सिधै साली नानी पनि छन्, भाइहरू छन्, आमा हुनुहुन्छ, मामा माइजू हुनुहुन्छ। बस्यौँ, खायौँ, गफसफ गऱ्यौँ अनि अब निस्किन्छु। त्यहाँ फेरि बिरामी आइहाल्नु भयो भने झ्याउ हुन्छ, तर खाना खान आएको, खाएँ, एकछिन टाइम स्पेन्ड पनि भयो। सो माघे सङ्क्रान्ति स्पेन्ट वेल भनौँ न। ओ भुन्टुङ बोलाउनु मामा, म निस्किहाल्छु कि तल हिँड जाऊँ। यो अल्छी सुतेपछि अनि 2 मिनट तिम्रो उठ, सुतेपछि तिम्रो कान। कति बेर जिलाएको हो त नि? यता हेर त मन्जुलीको अबुई। ओ। ल के भयो मेरो बेबीको ढाँडलाई? खै त आमा नाच्नु पर्यो। के कस्तो भयो?
ल, त्यो ठिक छ, ल, बनाइदिनु, बनाइदिनु।
हजुर, यता आइसक्यो त, म आफै बनाउँछु ल। हजुर यता बस्नु, म अगाडि यता। होइन, हजुर यता बस्यो त, ल।
अनि एकछिन यहाँ माइजूसँग मामासँग टिकटक बनायौँ, आयो सङ्क्रान्ति भन्दै होइन बेबी?
आयो सङ्क्रान्ति, छायो सङ्क्रान्ति।
गयो सङ्क्रान्ति गयो। ल बेबी, बाई। म आइहाल्छु है त भोलि छिटो। यो मेरो आमालाई फेरि भिडियो बनाउनु पऱ्यो भनेपछि।
त्यो त नचाहिने कुरो नहाल।
ल, धेरै राम्रो भइसकेछ ल। है, ओ हो, यता हेर्छु त। ओ my God, कस्तो राम्री हो।
के राम्रो हो र? के राम्रो
ससुराली गइसकेपछि मेरो आमाले मलाई यो बनाएको पक्कै मेरै लागि होला होइन, यति नखाइकन त जानु भएन, होइन र?
खानु पर्यो नि आज माघे सङ्क्रान्ति।
अनि त्यही भएर थाल चाकु पनि छ, चाकु पनि देखाउनुपर्छ। फेरि अरूले तिलको लड्डु मात्रै बनाइछ मामुले भनेर सोच्लान्।
अलिअलि चाकु पनि बनाएको छु।
एभ्री मदर्स स्टोरी हो। सो हामीले अलिक धेरै बेर पकाउँछ नि, त्यही भएर त्यसो हुन्छ। कसले के कालो हुन्छ नि।
त्यो धेरै बेर पकाउँछ।
धेरै बेर पकाएर डढाएर।
डढाएको खान हुन्न भन्छ हामीले, त्यही भएर अनि।
त्यही भएर नडढाएको।
नडढाएको।
बाहिरको फोहोर हालेर बनाएको, खुट्टाले थिचेर बनाएको भने त्यही थिच्ने है।
आफ्नै घर बनाएर खाने नि। आज माघे सङ्क्रान्तिको दिन भगवान्लाई चढाउनु पर्यो, त्यही भएर आफ्नै घर बनाएको सफा शुद्ध।
चाकु बनाएको देखेको यस्तो तन्काएर कहाँ कहाँ फोहोर सबै त यता छ नि।
चाकु पकाउने ठाउँ चाहिँ साह्रै फोहोर देखिन्छ। सखर त्यसै कालो फोहोर हुन्छ त्यहाँ वरिपरि देखिन्छ। अनि त्यो गुलियो भएर टाँसिएको त्यस्तो हुन्छ।
फल खाने ल्याइदिनु।
होइन, जान्छ मामा, बिरामीहरू आउनुभन्दा पहिले जानुपर्ने, एकैछिन खाना खानु भनेर निस्केको।
खाना खाने निस्के, खाना खाने निस्के?
खाना खान भर्खरै हो,
कतिखेर आएको र?
खाना खान होला।
40 मिनट भयो होला। ल आजको माघे सङ्क्रान्ति ससुरालमा पनि मनायो, घरमा पनि मनायो।
ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति बा।
मलाई त वास्तै गर्दैन यार। ह्याप्पी माघे सङ्क्रान्ति बेटा।
ह्याप्पी माघे सङ्क्रान्ति। आएँ म अघि नै, एकजना बिरामी पनि हुनुहुन्थ्यो, हेरेँ बिरामी, उहाँको चाहिँ बाइक एक्सिडेन्ट भएको रहेछ क्या, एक्सरे गर्नु पऱ्यो भनेर आउनु भएको थियो। सो एक्सरे सबै कुराको गर्ने त, मेरो खुट्टामा बाइकले हान्यो अनि अब चाहिँ मैले एक्सरे गर्नुपर्छ भन्ने हिसाबले सबैजना मान्छे हामी त्यही सोध्छ नि त। मैले त दक्षिणकाली काम गर्दा त कतिजना मान्छेहरू त डाक्टर साहबले यत्रो एक्सिडेन्ट भएको एक्सरे पनि गरिदिनु भएन भन्नुहुन्थ्यो कि मलाई। तर रुल हुन्छ के, प्रोटोकल भन्छ नि, अब सबै मान्छेको खुट्टाको एक्सरे दुख्यो भन्ने बित्तिकै गर्न पर्दैन। मेजोरिटी केसेस खुट्टा दुख्ने भनेका मल्टिपल कजेसहरू हुन्छन्। अब एक्सरेले हेर्ने के त भन्दाखेरि एक्सरेले चाहिँ तपाईँको खुट्टामा हड्डी भाँच्या छ कि छैन भन्ने कुरा हेर्ने हो। एक्सिडेन्ट भएर हड्डी फुटाएको छ कि छैन, भाँचेको कि छैन। सो कुनै पनि लडेको कुरा छैन, त्यस्तो छैन भने नि खासै एक्सरे गरेर काम छैन। एक्सरेले मासु छाला त्यस्तो कुराहरू हेर्दैन, त्यसलाई हेर्ने एमआरआईहरू हुन्छ। खुट्टामा घाउ चोट लागेको बेलामा चाहिँ एक दुईवटा प्रोटोकल हुन्छन् हाम्रो मेडिकल भाषामा। ती प्रोटोकल भनेको अब ठ्याक्क दुख्ने ठाउँहरू हुन्छ, हामीले हेर्छौँ, ती कुराहरू यहाँ गरेर फेरि मतलब भएन। त्यहाँ थिच्दाखेरि दुख्छ त्यस्तो छ भने एक्सरे गर्न पर्छ, नत्र भए चाहिँ एक्सरे गर्न पर्दैन। सो तपाईँको डक्टरले तपाईँको एक्सरे गर्न पर्दैन है भन्नुभयो भने चाहिँ हामीले खासै क्वेसन उठाउनुपर्छ जस्तो लाग्दैन कि। कतिजना बिरामी चाहिँ एक्सरे गरेन भने चाहिँ ठिकै हुँदैन भन्ने जस्तो हुन्छ, एक्सरेले ठिक गर्ने होइन नि त। सो उहाँको चाहिँ एक्सरे गर्न पर्थ्यो, एङ्कलको एक्सरे गरेँ, एङ्कलको एक्सरेमा खासै केही थिएन। अनि फुटको एक्सरे पनि गरेँ, त्यस्तो धेरै अब केही नै थिएन, हड्डीमा केही समस्या थिएन। सो ठोकेर उहाँको सफ्ट टिस्यु भन्छ, मासु छाला त्यहाँ घाउ भएको थियो होला भित्र छालाको मुनि, त्यसले गर्दाखेरि अलिअलि सुन्निया थियो। अनि रेस्ट गर्नुहोस्, ब्यान्डेज गर्नुहोस्, अनि यो नदुख्ने नसुन्ने औषध खानुहोस् भनेर पठाइदिएँ। आजको X-ray is not necessary in every leg pain अथवा बोन पेन भनेर भने तपाईँहरूलाई। अनि आशिष दाई आउनु भएको थियो, दाइसँग एकछिन बसेँ अलिअलि। दाइ त अहिले माहौलै पोलिटिक्सको छ, सो पोलिटिकल गफ अलिअलि गऱ्यो, के गर्ने कसो गर्ने कसरी बढ्ने अगाडि, अब देशलाई के गर्न सकिन्छ हाम्रो साइडबाट भन्ने कुराहरू। It is fun होइन। यो पोलिटिक्स चाहिँ अझ स्पेसिफिकल्ली यो जेनजी आन्दोलनपछि चाहिँ हाम्रो देशमा सायद सबैलाई नै पोलिटिक्सको रस चढाएको जस्तो लाग्छ मलाई। चाहिँ अब साँझ चाहिँ खाना खान जान्न म, मोस्ट प्रोबेबली यहीँ नुडल्स खान्छु होला। जे यताउता यताउता गर्ने झ्याउलाई चाहिँ कि बिहान पनि गएको आएको, बेलुका पनि जाऊ आऊ। सिस्टर आउनु भएको छ, आउनुहोस्, सक्यो। सिस्टरलाई उहाँ सिस्टरको मैले टिकटकमा भिडियो हालेको थिएँ, अनि उहाँलाई साथीहरूले पठाउनु भयो अरे होइन। कतिजना साथीले पठाउनु भयो? एकजना?
अँ, एकजनाले। त्यो नि कहिले नबोल्ने साथी के कहिले नबोल्ने साथी, मेरो स्कुलको साथी। अचम्म लागिरहेको कि त्यसले मेसेज गर्दाखेरि त।
ग्रेट।
तपाईँको रिजल्ट मलाई देखेछ क्या।
हो, नेटवर्किङ भइरहेछ जस्तो लाग्छ क्या मलाई, बुझ्नुभयो?
अँ।
जस्तै अब तपाईँहरू मेरोमा हुनुहुन्छ नि त, तपाईँको क्लोज वान्स अथवा तपाईँको पुराना साथीहरूलाई चाहिँ ओ यो मान्छेले चाहिँ डक्टर आविष्कारलाई चिन्नु हुँदो रहेछ, सो That means मलाई पनि उहाँसँग क्लोजनेस फिल हुन्छ नि त तपाईँको साथी भनेर।
अँ। अँ।
मलाई के होइन, यो अहिले रणवीर सिंहको यो धुरन्धरवाला गीत हेरेको थिएँ, त्यसपछि कपाल पाल्न चाहिँ एकदम रहर क्या, पहिल्यैदेखि नै भनौँ न, पहिल्यैदेखि नाम देखियो क्या, पहिल्यैदेखि नै कपाल पाल्न चाहिँ एकदमै रहर। अनि अब स्कुल पढ्दाखेरि कलेजमा नदिने, स्कुलमा नदिने, कलेज पढ्दाखेरि पुरा मेसिन हानेर आइज भन्नुहुन्थ्यो कोअर्डिनेटर म्यामले। अनि अब घरबाट पनि खासै सपोर्टिभ नै, मेरो मामुहरू चाहिँ एकदम सपोर्टिभ छ, दादाहरू चाहिँ पाल्न कपाल तँलाई राम्रो देख्छ भने, मेरो मम चाहिँ she is not supportive at all कपाल पाल्नलाई। हेरौँ कतिको कुरो सपोर्ट गर्छ मेरो मनले, मेरो मन र दिमागको कनेक्सन कतिको ब्यालेन्समा हिँड्छ भन्ने कुरा। आज चाहिँ म बिहान गएर आएँ, त्यही भएर मलाई फेरि जान मन लागेन, because it's far. कुदाएर गए त छिटो पुगिन्छ, तर it's far, far नै भनौँ, 5-7 किलोमिटर छ। खासै बाहिर खाने पनि मन लागेन, के खाने भन्दा चाउचाउ मैले अस्ति एक प्याकेट किनेर लिएर आएको थिएँ नि पुरै, त्यसमा नुन मैले दुईवटा खाएको थिएँ, अस्ति मैले एउटा खाएँ, सो दुईवटा बाँकी थियो, एउटा खाइदिएँ मैले। अब यही चाउचाउ आजको चाहिँ किन बिहानै धेरै भइसकेको छ। एडिटिङ पनि गर्नु थियो एभ्री डे, मेरो 1-2 बजिरहेको छ कि एडिटिङ सकेर सबै सकेर अपलोडमा हाल्दो र सुत्दाखेरि चाहिँ, त्यो भएर चाहिँ एडिटिङ भ्याइहालौँ भन्ने हिसाबले बसेको छु। अनि मलाई अहिलेको पोलिटिकल सिनेरियोले चाहिँ अलिकति बढी प्रेसर दिइरहेको छ क्या, त्यो कता गइरहेछ देश, के भइरहेछ होइन, पार्टिजहरू जोडिरहेछन्, फुटिरहेछन्। मलाई रासोपाले चाहिँ सानसाना पार्टिजलाई जोड्नै पर्थेन जस्तो लाग्छ कि मेरो पर्सनल पर्सपेक्टिभ। बालेन जोडिसकेपछि ऊ आफै इनफ थियो। अनि अब जस्तै मैले एउटा सानो पार्टी खोलेँ अनि त्यसपछि म पनि गएर त्यहीँ मलाई पनि जोड्नुपर्छ भन्ने छैन नि त। राजसभा इनफ थियो कि के गरे अब जोड्ने फुट्ने जोड्ने फुट्ने गर्दा उसको आफ्नै क्रेडेन्सियलमा क्वेसन आउँछ कि जस्तो लाग्छ मलाई। मैले कमेन्ट पनि देखाएको थिएँ तपाईँहरूको ठ्याक्क कपाल र दारी काट्न पाए हुन्थ्यो भन्ने हिसाबमा के लाग्छ? अझै पाल्दिउँ भन्ने सोचेँ, हेरौँ न पाल्दा सुहाउँछ जस्तो लाग्छ कि यतिकै यो ट्रिम गरिदिने। अनि म युएसमा हुँदाखेरि सर्ट लिएर हिँडेको थिएँ नि, सर्ट हेयर स्टाइल स्टिङ जस्तो, अनि क्लिन सेभ गोटी मात्र राखेर प्लान गरेर चाहिँ हेर्छु आफैलाई। So I want to see myself कस्तो देखिँदो रहेछ अलिकति हेयर ग्रोथ गऱ्यो भने भनेर हेर्न खोजे हो। अनटाइडी भएपछि मलाई फेरि इरिटेट लाग्छ कि, अनि त्यसमाथि वरिपरिका मान्छेहरूले यस्तो काट्नु पऱ्यो काट्नु पऱ्यो भनेपछि त झनै त्यसमा ट्रिगर हुन्छ। सो let's see के हुन्छ। अब चाहिँ भिडियो एडिट गर्छु, भिडियो एडिट गरेर अनि त्यसपछि I try to sleep आज अर्ली नै। यहाँसम्म भिडियो एक्सेप्ट हुने च्यानलमा सब्सक्राइब गर्नु होला, भिडियोमा एउटा लाइक गर्नु होला, अनि यसो वरिपरिको मान्छेहरूलाई ल डक्टर आविष्कारको भिडियो छ है आइरहेको छ है डेली भ्लगिङ भनेर पठाइदिनु होला। Thank you so much for watching. भोलि भेटौँला भोलिको भिडियोमा, new day new vlog. Bye.